To lie with you and you go. You're not coming knocking on my door now. I try to lie, was it always so? 'Cause nothing feels the same anymore. I've seen this all before.
They be like, एक्लै जङ्गल जङ्गल हिँड्न डर लाग्दैन अरे। ब्रो, प्रकृतिसँग खेल्दै हुर्केको मान्छेहरूलाई डर लाग्दैन नि, मस्त सुतेर फोन चलाउँदै बस्नेहरूलाई मात्रै डर लाग्ने।
Can you be my nightlight? And I'll be your superhero.
So what's up guys, I hope you all are doing fine. अनि yes, I am here again with a new hiking destination. अनि आज चाहिँ म छु शिवपुरी पिक हाइकिङमा। आज म सोलो हाइकिङमा छु। अनि शिवपुरी पिक चाहिँ अलमोस्ट 7-8 चोटि भइसक्यो है, पिकमा चाहिँ पुग्नु पाएको छैन, तर बागद्वार विष्णुद्वार चाहिँ डेन्जर घुमेको हो पहिला नै। अनि मेरो काठमाडौँको फर्स्ट हाइक पनि शिवपुरी नै थियो है। सो यस, आज पनि म गर्दैछु सोलो, अनि छुट्टै रमाइलो हुनेवाला छ, तर म अलिकति ढिलो भएँ है। सो आज अलिक फास्ट हिँड्नुपर्ने छ। Let's go. So guys, अरू ठाउँमा भन्दा पनि यो शिवपुरी पिकमा चाहिँ अलिकति सोलो जान नदिँदो रहेछ, तर म लागेँ, सकिहालिन्छ नि होइन। शिवपुरी पिक त्यो टप 4 hours 30 minute लाग्दो रहेछ। Well, I am so excited. Danger हिँड्ने हो, danger. The best thing is आज स्याटरडे होइन, so the crowd will be less. अनि यस, I am so happy, किनभने यस्तो धेरै हुन्छ, अझ स्पेसली त शिवपुरी डाँडामा यस्तो धेरै मान्छे हिँड्छ यार। सो ओ my God, अझै सानो सानो झर्ना रहेछ यार। डिसेम्बर सकिन लागिसक्यो, अझै सानो सानो झर्ना। वाउ, झर्ना हाई, बेलुका भ्यायो भने हाई गर्नु पर्ला। धेरै करायो भने यहाँ गाली गर्ला है सैनिकहरूले। मेरो चाहिँ खासमा यहाँ स्वर, त्यो चिसोले स्वर सुकेर अलि गाह्रो भइरहेछ, तर हु केयर्स। कहिले कहिले होइन हाम्रो माइन्ड यस्तो भइदिन्छ कि लाइक कुनै पनि कुराहरू क्लियरली सोच्नै सकिँदैन कि। अनि त्यो टाइममा चाहिँ in my case I need a hike भन्ने फिल हुन्छ। So yes, I'm on that situation. अनि yes, I'm on a hike.
I do more now, I'm picking up the pieces from the floor. How could we just ignore our problems? Now they pour out, filling up the room with silence. Can you be my nightlight?
मलाई त लिटरली भन्नुपर्दा चन्द्रगिरी हाइक गर्नु मन थियो, किनभने लास्ट इयरको डिसेम्बरमा चन्द्रगिरी हाइक गरेको थियो म र मेरो एकजना साथीले। अनि त्यसपछि चाहिँ होइन अस्ति भर्खरै एउटा बाघ देखेको, ए चितुवा देखेको भनेको त्यो न्युज आयो। त्यसपछि कोही पनि जान मानिरहेको छैन कि। अनि सो म एक्लै जानलाई पनि अलिकति डर लागिरहेको छ, तर नेक्स्ट हाइक चाहिँ मेरो त्यही हुनेवाला छ, म त्यही गर्नेवाला छु। म होइन यस्तो फास्ट हिँडिरहेको छु, कस्तो बल्ल हाइकिङमा आएको जस्तो फिल भइरहेको छ क्या। साथीहरूसँग हिँड्यो भने हाइकिङ गएको जस्तो फिलै हुन्न, यत्तिकै ऱ्यान्डमली हिँडेको जस्तो फिल हुन्छ क्या। तर यस बल्ल हिँड्न मजा आइरहेछ क्या। मौसम पनि ला सफा छ के। यो हो नि त काठमाडौँ भ्याली मजाले खुल्छ होला, मजाले टपमा बसेर होइन इन्जोय गर्नुपर्छ। गइदिउँ। ओ my God, डिसेम्बरमा पनि झर्ना, हाइट झर्ना हेर्ने हो गाइस, झर्ना डिसेम्बरमा पनि झर्ना।
यस्तो झर्ना चाहिँ शिवपुरी पिकमा मात्र देख्न पाइन्छ है। झन्डै लडेको भाइ।
I know I shouldn't call you at night when I'm here all alone, thinking about the last time I tried to tell you what my feelings were like. I'm usually not the one to try to swallow my pride. Oh my, oh, what you doing to me? Ice cold veins, when you cut me deep, I'll bleed out. I feel like I'm losing it. Oh, why is it so hard for me to breathe now? Can you be my nightlight? And I'll be your superhero, superhero.
My God, यो रेड रेड लिप छ नि, येल्लो पनि छ। यो चाहिँ हो क्या मेरो फेभरेट। कस्तो बवाल लाग्छ यार। यो चाहिँ फल सिजनको विशेषता हो, फल सिजनहरूमा मात्रै देख्न पाइन्छ है यस्तो लिफ चाहिँ। वे राइट। ल है त गाइज, अहिलेसम्म म सिधा बाटो हिँडिरहेको थिएँ, अब चाहिँ यहाँबाट उकालो चढ्नुपर्ने हुन्छ है। यहाँ आइपुगेँ। यहाँनिर होइन यस्तो दामी बाटो छ, लाइक छुट्टिने बाटो छ, दो बाटो भनिन्छ नि त्यस्तै, तलबाट आइन्छ। अनि त्यसपछि यता भनेको विष्णुद्वार, यता माथि टप भनेको शिवपुरी पिक, जुन चाहिँ म अहिले जाँदैछु। डाँडा गाउँ Shivpuri peak 4 hours, 4 hours guys, 4 hours, just 4 hours. Okay, अहिले ठिक्क 12 बजे छ है। 12 1 2 3 3 3 बजीसम्म पुग्यो भने त म फर्किन मजाले पाउँछु, किनभने त्यहाँनिर होइन ठिक्क 5 बजे तल आइपुग्नु भन्नुभएको छ। म 5 बजे पुग्नुपर्छ गाइज। टेक ओन्ली मेमोरिज रे, मेमोरिज खोजिदिउँ न त यसो।
You take the light with you and you go. You're not coming knocking on my door now. I try to lie, was it always so? 'Cause nothing feels the same anymore.
Guys solo त सोलो भने हो, तर लिटरली म सोलो छु के, कोही छैन, कोही छैन बाटोमा यार। यहाँसम्म आएँ कोही बाटोमा देखाएन कि के हो यार, यस्तो एकल काटी पनि नबनाइदिया हो न यार। तर केही छैन, प्रकृति छ मेरो साथमा, प्रकृति। 4 घन्टाको मिठो उकालो हो यो। 4 घन्टाको उकालोमा होइन मैले बाउको बे देख्नेवाला छु। यो ढुक्क हो, तैपनि छ एउटा हिम्मत छ, एउटा आँट छ, त्योभन्दा बढी के चाहियो होइन। सो गइदिउँ अब, there is no any option.
I do more now, I'm picking up the pieces from the floor. How could we just ignore our problems? Now they pour out, filling up the room with silence. Can you be my nightlight? And I'll be your superhero, superhero.
They be like एक्लै जङ्गल जङ्गल हिँड्न डर लाग्दैन अरे। ब्रो, प्रकृतिसँग खेल्दै हुर्केको मान्छेहरूलाई डर लाग्दैन नि, मस्त सुतेर फोन चलाउँदै बस्नेहरूलाई मात्रै डर लाग्ने। प्रकृति त हाम्रो साथी हो, प्रकृति नै हाम्रो सबै थोक हो कि। ए भगवान्, एक दुईजना भयो नि मान्छे भेटाइदिउँ न है, किनभने टपमा पुग्नलाई साथी हुन्छ।
यो हाम्रो बडी होइन कस्तो अवस्थामा छ, लाइक कतिको विक छ भनेर थाहा पाउनको लागि चाहिँ हाइक गर्नुपर्छ कि, अनि थाहा हुन्छ। अझै स्पेसल्ली उकालोमा थाहा हुन्छ क्या म आफू कतिको विक छु, कतिको बलियो छु भनेर। भगवान्, म त थाकेँ। के हो त्यो रेड रेड? अरे गाइज, उकालो चाहिँ लास्टै ठाडो उकालो छ होइन। बिगिनरको लागि चाहिँ अलिकति मोडरेट हाइक होला, तर इजी चाहिँ भन्नु मिल्दैन। अब हामीलाई त बानी परेको होइन, जस बिगिनरको लागि चाहिँ अलिकति गाह्रै पर्छ है। त्यो भएर सोचेर विचार गरेर बिस्तारै आउनुपर्छ, अलिक चाँडै। म चाहिँ अलिकति लास्टै ढिलो निस्केँ क्या। सोलो हाइक हिँड्दाखेरि मेरो प्रब्लम नै त्यही छ, म लास्टै नेग्लिजेन्स गर्छु कि, जतिखेर मन लाग्छ त्यतिखेर निस्किन्छु, अनि हाइक चाहिँ छिट्टो भ्याउनुपर्छ भन्ने माइन्डमा हुन्छ क्या। कसरी भ्याउनु अनि? यस्तै हो, एकछिन बस्ने हिँड्ने, एकछिन बस्ने हिँड्ने, किनभने पुग्नु त पर्यो। अबे ओए ओए man, what the fuck? They are literally kissing, guys. Calling out. कहाँ जाऊँ? They are literally kissing, guys. Couples. के गरौँ म? यहाँ चलिदिन्छु, भालै फरक। ल ल ल ल ल ल। म त एक्लै छु साथीहरू, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। झन्डै मरेको यार। ल टक्क बिचमा यस्तो दामी ठाउँ रहेछ, टक्क यहाँ चाहिँ बसेर खाजासाजा खाएर अनि फेरि लाग्ने भनेको उकालो यहाँबाट। ल खत्तम, दुईवटा बाटो छ, ऊ त्यो सिधा बाटो अनि यो माथि जाने बाटो। अब कुन बाटो हो थाहा छैन, मान्छे पनि कोही छैन। क्या गरौँ मैं, क्या गरौँ मैं? यो बाटो, यही बाटो गइदिउँ, गइदिउँ यही बाटो, ठिकै छ, पुगिहालिन्छ, ठिक छ, राम्रोसँग पुगिन्छ, राम्रोसँग पुगिन्छ। मान्छे हिँडे जस्तो त लाग्छ यो बाटो है। हो, सोलो हाइक आउँदाखेरि यही प्रब्लम छ कि बाटो अलिकति भुलिन्छ है भन्ने प्रब्लम चाहिँ छ। तर यहाँको बाटो चाहिँ के करायो, सातो भयो।
के बजिरहेछ यार, के गर्नु के गर्नु के गर्नु, भगवान् मेरो सातो गयो है, के हो थाहा छैन, तर म अगाडि बढेँ। तर केही त छ यार त्यहाँ, जेसुकै होस् लास्ट डर लाग्यो, लास्ट डर लाग्यो गाइज है त्यहाँ तल। तर डर मान्नुपर्ने कुरा पनि छ कि। ओ my God, के हो बाटै छैन त यार, पतघर पो रहेछ। डर मान्नुपर्ने कुरा चाहिँ छ कि, किनभने राष्ट्रिय निकुञ्जभित्र होइन जस्तो पनि एनिमल्स हुन्छ नि त, अनि जस्तोसुकै मै हुँ भने पनि डर लाग्दो रहेछ, लाग्छ। ल यहाँ पनि दुईवटा बाटो छ यार, कहाँबाट जाम यार? ल सिट म्यान, कहाँबाट जानु हौ? एउटा साइन बोर्ड पो त राख्नुपर्छ यार। अब के, अब मनले जुन बाटो रोज्यो त्यही बाटो हिँडिदिइरहेको छु म। एउटा साइन बोर्ड त राखिदिनुपर्छ नि यार राष्ट्रिय निकुञ्जभित्र। त्यत्रो सय सय रुपियाँ टिकट काटिसकेपछि 100 रुपियाँ यहाँ हो, यो चाहिँ भएन है। त्यहाँ तल बस्ने ठाउँ कटिसकेपछि चाहिँ मस्त सिधा बाटो हो होइन, अलिकतिसम्म मात्र होला यो बाटो पनि सिधा बाटो, तर यस सिधा छ बाटो चाहिँ अलिकति कन्फ्युजिङ लाग्यो है।
You take the light with you and you go. You're not coming knocking on my door now. I try to lie, was it always so? 'Cause nothing feels the same anymore. I've seen this all before. Why
प्रकृतिले पनि कहिले कहिले सोध्छ होला क्या, यसलाई जहिले जहिले गाह्रो हुन्छ होइन, जहिले जहिले यो केयसमा हुन्छ तब चाहिँ म भाटी आउँछ भनेर सोध्छ होला क्या। Well thank you so much प्रिय प्रकृति, म खुसी भए पनि दुःखी भए पनि म तिम्रै काख डिजर्भ गर्छु। Okay, so I love you so much. कस्तो बवाल हो यार। ए कति वर्ष पुरानो रुख होला। गाइज हाइक चाहिँ खत्रै रहेछ है। हिँड्न सक्ने मान्छेलाई त अब 4 hours 4:30 minutes होइन ठिकै हो, तर हिँड्न नसक्ने मान्छेलाई चाहिँ म्याक्सिमम् 7 hours ठिकै छ, रमाइलो भइरहेछ। बाटो उकालो छ है, बाटो उकालो छ, जे होस् होइन मनमा एउटा दामी भ्यू राखेर चलिदिनुपर्छ। अनि ऊ त्यो यस्तै दामी भ्यू हेर्न पाइन्छ यसरी। अरे अरे आइयो नि त हौ, आइयो नि त, यहीँ त हो। आइच यो ओ my God, म आइपुगेँ। ओ my God, सकिन्छ कता कसैले? ओ my, कस्तो दामी भ्यू यार। ओ my God, Himal. आइच फाइनली आइपुगेँ म गन्तव्यमा। तर यहाँभन्दा माथि पनि एउटा ठुलो चौर रहेछ। मिस्टर बादलजीले सबै डाँडा काँडा ढाकिदिनु भइहाल्यो।
My God, all I need is this. कस्तो दामी भ्यू। ओके, फाइनल्ली आइपुगियो होइन। अनि मैले एकदमै राम्रो मान्छे पनि भेटेँ। उहाँ चाहिँ ट्रेकिङ गाइड हुनुहुन्छ है, उहाँको नाम हो Yukesh. Okay, so nice to meet you.
I know I shouldn't call you at night when I'm here all alone, thinking about the last time I tried to tell you what my feelings were like. I'm usually not the one to try to swallow my pride. Oh my, oh, what you doing to me? Ice cold veins, when you cut me deep, I'll bleed out. I feel like I'm losing it.
So finally म डेस्टिनेसनमा आइपुगेँ है। ओ my God, डेस्टिनेसनमा पुगिसकेको एउटा खुसी छुट्टै हुन्छ। तर होइन, मेरो फोनमा चाहिँ ब्याट्री सकेको थियो अनि त्यहाँनिर एकजना लाई पावर ब्याङ्क मागेको थिएँ होइन। अनि पावर ब्याङ्क जोसँग थियो उहाँ चाहिँ ट्रेकिङ गाइड हुनुहुँदो रहेछ कि। कस्तो लकी के, कस्तो दामी है, यसलाई भन्छ लक के। Wow, yes, I'm feeling so good है, कस्तो दामी। तर यहाँनिर कति धेरै मान्छे छ अहिले चाहिँ, बाटोमा चाहिँ एउटा पनि देखेन, तर मान्छे कति धेरै। Grateful for this view. हो, फोहोर चाहिँ यसरी पोल्नुपर्छ अनि पो प्रकृतिलाई माया गर्न सकिन्छ। फाइनली गाइज म एक्लै भएँ, बल्ल कस्तो आनन्द भइरहेको क्या, यहाँ कस्तो हल्ला भइरहेको थियो। अब एकछिन मस्त बस्छु होइन, मस्त भ्यू इन्जोय गर्छु, घाम ताप्छु, अनि त्यसपछि जान्छु। सुकुन।
I know I shouldn't call you at night when I'm here all alone, thinking about the last time I tried to tell you what my feelings were like. I'm usually not the one to try to swallow my pride. Oh my, oh, what you doing to me? Ice cold veins, when you cut me deep, I'll bleed out. I feel like I'm losing it. Oh, why is it so hard for me to breathe now? Can you be my nightlight? And I'll be your superhero. Superhero. Can I be your superhero? I'm sorry if it's taking me a while. I'm trying to figure out who I am. These city lights are keeping me up at night, so I don't even bother going to bed. I'm tired of wasting away my
आउन मात्र अलिकति गाह्रो हो, ठाडै उकालो छ नि त, नत्र भ्यू त वर्णन गरी साध्यै छैन। Oh my God, I feel so relaxed.
I know I shouldn't.